परम प्रभुका सन्तहरू हो, यहाँको महिमा गरौँ, किनकि उहाँले हामीलाई चुने संसारको उत्पत्ति अघि, संसारको उत्पत्ति अघि निज सन्तान तुल्याउनु भयो, निज सन्तान तुल्याउनु भयो। यसैले उच्च स्वरमा स्तुति महिमा र आदर उहाँलाई चढाउँ। यसैले उच्च स्वरमा स्तुति महिमा र आदर उहाँलाई चढाउँ, किनकि उहाँ मनोहर र योग्यका छन्, किनकि उहाँ मनोहर र योग्यका छन्।
म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो क्षणिक शान्ति होइन। तिमीहरूको हृदय विचलित अनि भयभीत नहोस्। प्रभु येशू ख्रीष्टको जीवित प्रतिज्ञा यो छ। प्रभु येशू ख्रीष्टको जीवित प्रतिज्ञा यो छ। प्रतिदिनको यो जीवनमा पापूर्ण यस संसारमा भय त्रास र शैतानको शक्तिबाट तिमीहरूलाई सुरक्षा म दिनेछु। नडर, म सदा तिमीहरूको साथमा हुन्छु। नडर, म सदा तिमीहरूको साथमा हुन्छु। म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो क्षणिक शान्ति होइन। म तिमीहरू सबैमाथि म मेरो दृष्टि राख्नेछु। ममा भरोसा राख्ने हरेक जनलाई अनन्तको शान्ति म दिनेछु। रातको भय र दिनको त्रासदेखि पनि बचाउँछु। रातको भय र दिनको त्रासदेखि पनि बचाउँछु। म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो क्षणिक शान्ति होइन। तिमीहरूको हृदय विचलित अनि भयभीत नहोस्। प्रभु येशू ख्रीष्टको जीवित प्रतिज्ञा यो छ। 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 प्रभु येशू ख्रीष्टको जीवित प्रतिज्ञा यो छ।
पुकार्छौँ हे यहोवा तिम्रै चरण कमलमा आए। पुकार्छौँ हे यहोवा तिम्रै चरण कमलमा आए। तिम्रो घरको हालत देखेर सधैँ मलाई रुने बनाऊ। तिम्रो घरको हालत देखेर सधैँ मलाई रुने बनाऊ। नहेम्यालाई झैँ जलन दिई तिम्रै घर निर्माण गर्ने बनाऊ। नहेम्यालाई झैँ जलन दिई तिम्रै घर निर्माण गर्ने बनाऊ। पुकार्छु हे यहोवा तिम्रै चरण कमलमा आए। अन्तिम दिनमा हाम्रै माझमा हराइरहेको स्वर्गीय दर्शनलाई, अन्तिम दिनमा हाम्रै माझमा हराइरहेको स्वर्गीय दर्शनलाई पावलले जस्तै दृढ निश्चयता साथ कायम राख्ने सबलाई बनाऊ। पावलले जस्तै दृढ निश्चयता साथ कायम राख्ने सबलाई बनाऊ। पुकार्छौँ हे यहोवा तिम्रै चरण कमलमा पुकार्छौँ हे यहोवा तिम्रै चरण कमलमा।
स्तुति गरौँ, परम प्रभुको नामको प्रशंसा गरौँ, किनकि परम प्रभु भलो छन्, उनको नामको स्तुति गाउनु मनोहर छ। किनकि परमेश्वरले याकुबलाई आफ्नै निम्ति चुने, किनकि परमेश्वरले याकुबलाई आफ्नै निम्ति चुने, इजरायललाई आफ्नै निजधन हुन चुने, इजरायललाई आफ्नै निजधन हुन चुने। तर अब हे याकुब तिमीलाई सृष्टि गर्ने, तर अब हे याकुब तिमीलाई सृष्टि गर्ने, हे इजरायल तिमीलाई रचना गर्ने भन्दछन्, हे इजरायल तिमीलाई रचना गर्ने भन्दछन्। नडराउ मैले तिमीलाई दाम तिरी छुडाएको छु, नडराउ मैले तिमीलाई दाम तिरी छुडाएको छु। तिम्रै नाम काडेर तिमीलाई बोलाएको छु, तिम्रै नाम काडेर तिमीलाई बोलाएको छु। किनकि परमेश्वरले याकुबलाई आफ्नै निम्ति चुने, किनकि परमेश्वरले याकुबलाई आफ्नै निम्ति चुने, इजरायललाई आफ्नै निजधन हुन चुने, इजरायललाई आफ्नै निजधन हुन चुने। धन्य हो त्यो मानिस जसलाई प्रभुले चुन्दछन्, धन्य हो त्यो मानिस जसलाई प्रभुले चुन्दछन्। उनकै चोकमा बास गरोस् भनी नजिक ल्याउँदछन्, उनकै चोकमा बास गरोस् भनी नजिक ल्याउँदछन्। उनको घरको उत्तम पदार्थले सन्तुष्ट हुँदछन्, उनको घरको उत्तम पदार्थले सन्तुष्ट हुँदछन्। अनि उनले तृषित आत्मालाई तृप्त दिँदछन्। अनि उनले तृषित आत्मालाई तृप्त दिँदछन्। किनकि परमेश्वरले याकुबलाई आफ्नै निम्ति चुने। किनकि परमेश्वरले याकुबलाई आफ्नै निम्ति चुने, इजरायललाई आफ्नै निजधन हुन चुने। इजरायललाई आफ्नै निजधन हुन चुने। यहोवाको स्तुति गरौँ, परम प्रभुको नामको प्रशंसा गरौँ, किनकि परम प्रभु भलो छन्, उनको नामको स्तुति गाउनु मनोहर छ। किनकि परमेश्वरले याकुबलाई आफ्नै निम्ति चुने। किनकि परमेश्वरले याकुबलाई आफ्नै निम्ति चुने, इजरायललाई आफ्नै निजधन हुन चुने। इजरायललाई आफ्नै निजधन हुन चुने।
स्तुति प्रशंसा र धन्यवादले भरिएको हृदयले झुक्दछु प्रभु, झुक्दछु तिम्रो चरणमा, तिम्रो चरणमा स्तुति प्रशंसा। पाप गरेथे मैले, तिमी उदारक बन्यौ। पाप गरेथे मैले, तिमी उदारक बन्यौ। मलाई बचाउनलाई क्रुसमा प्राण दियौ। मलाई बचाउनलाई क्रुसमा प्राण दियौ। स्तुति प्रशंसा। स्वर्गीय विभव त्यागी श्रापित संसारमा आयो।
सम्झेर धन्यवाद चढाउन, अमूल्य ख्रिस्टको प्रेमलाई सम्झेर धन्यवाद चढाउन खुसीले। बागी ठानी टाँगिदियो अपराधीको माझमा, महिमित प्रभुलाई सुम्पिदिए दुष्टहरूको हातमा। थुके प्रभुलाई लुछेदारी, तर रहे उनी शान्त। थुके प्रभुलाई लुछेदारी, तर रहे उनी शान्त। खुसीले। काँडाको ताज पहिरी शिरमा कुर्बान भए क्रुसमा, घायल भयो उनको हृदय पिताको बिछोडमा। रगत बहाई पापी मनलाई धोइदिए प्रभुले, रगत बहाई पापी मनलाई धोइदिए प्रभुले। खुसीले विभोर भएर प्रभुमा आउँदछु, अमूल्य ख्रिस्टको प्रेमलाई सम्झेर धन्यवाद चढाउन, अमूल्य ख्रिस्टको प्रेमलाई सम्झेर धन्यवाद चढाउन खुसीले।
पर्खिरहेको छु हे प्रभु यीशु तिम्रो शीघ्र आगमनलाई, चाँडै आउनेछौ भनी तिमी आशा साँचेको छु भेट्नलाई, पर्खिरहेछु। वचनद्वारा मेरो पापलाई देखायो, पापमा आफूलाई घृणित पाए, पश्चातापी बने। आफ्नै रगतले सबै पापहरूलाई मेरा धोइदियौ, नयाँ जन्मको मलाई स्नान गरायौ। पापहरूको क्षमा मात्र होइन, जीवनको पुस्तकमा नाम लेखिदियौ। शुद्ध पारी मलाई नयाँ जीवन दिई पवित्र आत्माको छाप लगायो। दण्डबाट बचाउन मात्र होइन, अनन्त मिरासको भागीदार तुल्यायो। पितासँग मेरो मिलाप गराई मङ्गनी मेरो आफूसँग गरायो। पर्खिरहेछु। भौरी उठाएर जीवन तिमी हौ, मृत्युको खिल्लाई तोडेर तिमी विजयी भयो। आफ्नै देहमा मलाई गाभिदियौ, मण्डलीको एउटा अङ्ग तुल्याई स्वयं शिर बन्यो। दुल्हा राजा आफै नै स्वर्गबाट बेहुली लिन फेरि आइरहेका छौ। उहाँ जस्तै म एक दिन हुनेछु, जीवित महिमित आशा दिएका छौ। बादलमा प्रभुलाई भेट्ने छु निश्चय, धन्यको आशा यो दिएका छौ। हजार सालको राज्य मात्र होइन, ख्रिस्टसँग अनन्त राज्य गर्ने तुल्यायो। पर्खिरहेको छु हे प्रभु यीशु तिम्रो शीघ्र आगमनलाई, चाँडै आउनेछौ भनी तिमी आशा साँचेको छु भेट्नलाई। पर्खिरहेछु।